हिजो प्रेममा पनि चर्चा, विवाहमा पनि चर्चा र डिभोर्समा पनि चर्चा छन्। सेलिब्रिटीको चर्चा हो कि समाजको अराजकता हो यो?
दुईटा बाटो छ। तपाईँको दुईटै प्रश्न ठिक छ। हेर्नुहोस्, यो सामाजिक अराजकता पनि हो, यो सेलिब्रिटीको चर्चा पनि हो। आज जो सेलिब्रिटी चाहे पत्रकारमा हुन्, चाहे हिरोमा हुन्, चाहे राजनीतिमा हुन्, उनी विज्ञतामा हुन्, क्षमतामा हुन्, कमेडियनमा हुन्, फिल्ममा हुन्, या गायकमा हुन्, नायकमा हुन्, भेलेनमा हुन्, जेमा भए पनि उनले समाजलाई आफ्नो कला र गलाबाट केही सन्देश र मनोरञ्जन यावत कुराहरू दिएको हुनाले ती सर्वसम्मानित व्यक्तित्व र नेतृत्व हुन्, तिनीलाई सम्मान पनि छ। ती सबै चाहिँ all are the ornament of the country, हेर्नुहोस्, तिनीलाई हामीले सम्मान गर्छौँ। तर सम्मानको पछाडि के भइदियो भने विकृति जन्मियो। अब तपाईँ पल्सा हेर्नुहोस्, नारी विवादित, सन्दीप लामिछाने नारी विवादित, अब दर्जनौँ कति छन् गोप्य घोषित अघोषित हजारौँ चाहिँ यस्ता विवादित परिस्थिति छ भने अहिले आएर एलिना चौहान भनेको देशको एउटा चाहिँ के भन्दा गायक, उत्कृष्ट गायक, संसारले चिनेको नारी हो। उनले चाहिँ नि वैवाहिक जीवनमा अब चाहिँ विष्णु सापकोटा एकजना चाहिँ धनाढ्य चाहिँ भनौँ एउटा पेसागत चाहिँ व्यापारीसँग अस्ट्रेलियामा बिहा गरिन्। नेपालमा बिहा भइसकेपछि 3 महिना गएर बसिन्। 3 महिना बसिसकेपछि बिचमा उनको चाहिँ भनौँ चोटपटकका चाहिँ अनुहारमा दाग पनि आएको अवस्था थियो। हामीले पनि टिकटक बनाएर त्यसलाई गुमराह पारियो र पार्नु पनि पर्छ, किनभने श्रीमान श्रीमतीको झगडा भनेको चाहिँ परालको आगो हो।
तर त्यसलाई टिकटक भनेर ढाँटियो।
यो चाहिँ जीवन चाहिँ के भन्दा तपाईँको सात जुनीसँग जिउनी बाचा गरेको अवस्था हो। सात फेरा चाहिँ अग्निलाई साँची राखेर घुमेर सङ्कल्प गरेको अवस्था हो, होइन? यो चाहिँ के भने जीवन नै प्रेम हो। प्रेम बिनाको जीवन अधुरो हुन्छ, प्रेम बिनाको राष्ट्रको नागरिक पनि के भन्छ अपाङ्ग हुन्छ। त्यसैले प्रेम भन्ने चाहिँ सर्वग्राही छ। त्यसैले यो दुईटा कुरा के भन्दा एलिना चौहान भनेको सामर्थ्यवान लेडीको रूपमा मैले सलट गर्छु, किन भन्दा त्यत्रो धनाढ्य मान्छेसँग माना पाती चामल नलिकन अब उनको चाहिँ मानसिक रूपमा, शारीरिक रूपमा, वैचारिक रूपमा सम्पूर्ण कुरा द्वन्द्व भएर यसबाट मेरो जीवन चल्दैन भनेर स्वेच्छा तरिकाले सम्मानित अदालतमा सम्बन्ध विच्छेदको मुद्दा विदाउट एनी डिमान्ड
एकछिन सर, तपाईँहरू के यो मुद्दा पर्नुभन्दा पहिले नै उहाँको डिभोर्सको हल्ला सामाजिक सञ्जालमा छरपष्ट भयो र केही मिडियाहरूले त्यसका भ्युवर्स पनि खाए भन्ने आरोप पनि लागेको छ।
राखेकी छन्।
तर उनले जुन खालको निर्णय गरेको छ, सामाजिक सञ्जालमा चर्को विरोध र उनको समर्थनमा ठूलो जमात जुटेपछि मात्रै श्रीमानमाथि उनले मुद्दा लगाएकी हुन् कि साँच्चीकै उनी आत्मबलको रूपमा म श्रीमानसँग छुटेर बस्छु भनेर नेपाल आएका थिए?
होइन, त्यो कुरा गलत। यसमा हेर्नुहोस्, एउटा सेलिब्रेटीको एउटा मिडिया के त भन्दा मिडियाले त हरेक कुरालाई त पर्दाफास गर्नुपर्छ। यसले पनि के गरेर समाजमा दिग्भ्रमित गर्न दिएको छ नि, सम्बन्ध विच्छेद जस्ता कुराहरू गर्न हुन्न। अब हामीले विवाह गर्दा आफ्नो जीवनसाथीलाई रोज्दा उसको मनोभाव, विचार, योग्यता, क्षमता, कुल, खानदान, पढाइ लेखाइ, शिक्षा दीक्षा, व्यवहार, बोली चाली, उठा बस गरेर यो रणनीति अनुसार हामीले जीवन बिताउँछौँ भन्न प्रतिबद्धताका साथ गार्जेनसँग चाहिँ सहमति लिएर अगाडि बढ्नु पर्दो रहेछ भन्ने कुरा यो घटनाले दह्रो र सरो खरो सन्देश चाहिँ अहिले सामाजिक चाहिँ युवा युवतीलाई दिएको अवस्था एकातिर छ भने उनलाई चाहिँ के भन्दा अस्ट्रेलियामा बसेकी छि भन्दा उनलाई स्वतन्त्र चाहिँ एउटा भनौँ पक्षीको रूपमा आफ्नो चाहिँ भनौँ खुला आकाशमा आफ्नो चाहिँ आवाजलाई बुलन्द गराएर गायकको माध्यमबाट चाहिँ एउटा भनौँ समाजलाई चाहिँ एउटा भनौँ सुसंस्कृत गराएकी नारीलाई उनलाई के भयो शङ्का चाहिँ विष्णु सापकोटा उहाँको श्रीमानले गर्नुभयो। शङ्का के भयो भन्दा शङ्काले लङ्का जलाउँछ हेर्नुहोस् भनेपछि उहाँलाई चाहिँ कहाँ गइस् के गइस् यहाँ भयो भनेपछि उहाँले हरेक कुरामा चाहिँ शङ्का जन्मियो र उहाँको चाहिँ के भन्दा अभिव्यक्ति र आफ्नो चाहिँ सामर्थ्यता, विज्ञता, योग्यता, कला र गलामाथि पनि उहाँले गला निमट्ने काम भयो र उनले निर्णय गरिन्। निर्णय गरेपछि घरमा आइन्। घरमा आइसके आफन्तहरू आफ्ना बाबुआमा सम्बन्धित व्यक्तिसँग आफ्नो चाहिँ वेदनाहरू मलाई चाहिँ दिएका घरेलु हिंसा पीडाका कुराहरू भनौँ डिबेटका कुराहरू गरिन्। गरिसकेपछि अब मैले स्वतन्त्र भएर अगाडि बढ्नुपर्छ, उसबाट मेरो जीवन चाहिँ अगाडि बढ्न सक्दैन भन्ने हिसाबमा चाहिँ निर्णय पारिवारिक निर्णयबाट उनले अदालतमा गएको अवस्था हो। यो सञ्जालले चाहिँ उनलाई माथि उचालेर गएको अवस्था पनि होइन। अझै पनि विष्णु सापकोटा उनको श्रीमानमा माया छ। उनले लाइभबाट भन्छन्, मेरो श्रीमानलाई गाली नगर्नुहोस् भनेपछि कागजी डिभोर्सले चाहिँ आत्मदिलमा रहेको चाहिँ प्रेमलाई चाहिँ ब्रेक लाउन सकिँदैन। त्यसैले चाहिँ के त भन्दाखेरि अब उहाँले चाहिँ स्वतन्त्र जीवन बिताउने अगाडि बढ्नुभयो र कुनै पनि चिज नलिकन अगाडि बढेको हुनाले यस्तो एउटा उदाहरण र समाजलाई यस्ता सम्बन्ध विच्छेदका परिस्थिति भावी दिनमा नजन्मुन् र चाहिँ सोचेर विचार गरेर भनौँ एउटा पर्गेलेर आत्मसमीक्षा गरेर मात्र चाहिँ दाम्पत्य जीवन अगाडि बढाउनुहोस् भन्ने एउटा दह्रो र खरो एउटा नायिका गायिकाले दिएको सन्देश चाहिँ पक्कै पनि हो जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
अब तपाईँले जसरी भन्नुभयो ठिक छ, उहाँले आफ्नो स्वतन्त्रता चाहनुभयो, त्यो हामी स्वीकार्छौँ। तर यति बेला कलाकारहरूले छोटो समयमै प्रेम सार्वजनिक गर्ने, छोटो समयमै विवाह गर्ने र छोटो समयमै डिभोर्स गर्ने, यो घटनाले कलाकार भनेको समाजको ऐना हुन्। यही प्रक्रिया यही शैली चाहिँ विकास हुँदै जाने हो भने भोलि हामीले के सिक्ने? छोटो समयमा प्रेम गर्नु र प्रेम गरेको एक वर्षमै डिभोर्स गर्नु र फेरि खुल्ला पन्छी जस्तो उड्नु भन्ने सन्देश दिन खोजेको हो त।
यो पश्चिमा संस्कृतिको ले लादेको एउटा प्रश्न पनि हो र अर्को कुरो के भन्दा छाडापनको परिस्थिति पनि हो। हाम्रो चाहिँ संस्कार परिस्थिति रीतिरिवाजलाई गरेको च्यालेन्ज पनि हो। यो एउटा सामाजिक विकृति पनि हो। यस्ता विकृति रोक्नुपर्छ र यस्ता विकृति रोक्न स्वयं अभिभावक, स्वयं चाहिँ के भन्दा समाज, प्रशासन र सरकार र स्वयं चाहिँ के भन्दा युवा युवतीले यसमा चाहिँ सचेत भएर अगाडि बढ्नुपर्छ भन्ने एक मान्यता हो भने अर्को कुरो के भन्छ भन्दाखेरि यत्र नार्यास्तु पूज्यन्ति रमन्ति तत्र देवता भन्छ कि। हेर्नुहोस्, नारीहरूको सम्मानलाई आफै अपमानित हुने बाटोमा गएर समाजलाई दिग्भ्रमित काममा अगाडि बढ्नु पनि गलत प्रक्रिया हो, यो सामाजिक विकृति हो। यस्ता कुरालाई रोक्नुपर्छ। यो चाहिँ जनमान्य, समाजमान्य, हाम्रो पद्धति र चाहिँ हाम्रो सिस्टम मान्य चाहिँ छैन र अबका दिनमा यस्ता घटनाहरू हामीले हामीले भनौँ संवादको विषय बनाएर अगाडि बढ्न नपरोस् भन्ने हाम्रो ध्यानाकर्षण पनि सारा समाज र नेपाली जन र मनहरूमा र अभिभावकमा दिएको पक्कै पनि हेर्नु।
अहिलेको डिभोर्सको चर्चाले यति बेला सामाजिक सञ्जालमा हेर्ने हो भने विष्णु सापकोटाले एलिनामाथि साँच्चीकै अन्याय गरे कि भन्ने खालको एउटा जमात छ। के साँच्चीकै एउटा गायिकालाई बन्धक बनाएर राखिन्छ अर्थात् जुन खालको उहाँले टिकटक बनाएको थियो उहाँको श्रीमानबाट कुटपिट भएको हो भनेर हामीले शङ्का गर्ने आधार के देख्नुहुन्छ?
अनि शङ्का भन्दा पनि यस्तो हुन्छ, मैले भने नि श्रीमान र श्रीमतीको झगडा भनेको परालको आगो भन्छ कि। अब त्यो उनीहरूले चाहिँ नि अब एलिना चौहानले आफ्नो श्रीमानले अब मलाई चाहिँ शङ्का उपशङ्का नगरोस्, अब हाम्रो जीवन वैवाहिक जीवनमा बाँधिएको अवस्था हो, दुई चार थप्पड लाएर कुटपिट गरे पनि उसले चाहिँ नि आफ्नो घरको कुरालाई बाहिर उजागर गर्न नचाहेर टिकटकको माध्यमबाट उनलाई यातना भएको कुरा प्रदर्शित गरेको हो। अब कट्टा हान्छु जस्ता फिल्महरूमा चाहिँ राम्रा चाहिँ भनौँ गायन शैली दिएर समाजलाई एउटा मनोरञ्जन दिएको अवस्था पनि हो। त्यसैले के त भन्दा विष्णु सापकोटा उहाँको श्रीमानबाट भनौँ के भन्दा शारीरिक रूपमा, मानसिक रूपमा घरेलु हिंसाको चाहिँ के भन्दा हिंसकमा पीडित भएर उनले चाहिँ आफ्नो बाटा चारैतिरबाट बाटाहरू बन्द भए। अब विष्णु सापकोटाबाट चौतर्फी बाटाहरूलाई के भन्दा न्युज भन्छ नि, न्युज भनेको इस्ट वेस्ट साउथ भन्छ नि, त्यो खालको चाहिँ बाटाहरू बन्द भएपछि उनले निर्णय गरेर अगाडि बढेको अवस्था हो होइन। उनलाई चाहिँ के भन्दा आफ्नो श्रीमान किन पहिला प्रेम भयो, सम्बन्ध भयो, विवाह भयो, अब आफ्नो उनले आफ्नो आफ्नो बाबुआमाको काख छोडेर इष्ट मित्र सङ्गत साथी बन्धु बान्धव छोडेर एउटा जीवन आफ्नो जीवन नै चाहिँ समर्पण गरेर गएको नारीले विदेशमा गएर त्यो मानसिक पीडा पाएर चाहिँ पटक पटक प्रताडित भएर बस्नुभन्दा अब मैले जीवनमा आफ्नो स्वतन्त्रताको बाटो रोजेर उसलाई पनि चाहिँ निकास दिनुपर्छ, म पनि स्वतन्त्र भएर आफ्नो आफ्नो कला र गलालाई चाहिँ विकसित गर्नुपर्छ भन्ने अठोट गरेर आएको अवस्था हो। उनले अझै पनि प्रेम गर्छन्, किन भन्दा लाइभ उनको चाहिँ फेसबुक लाइभबाट मैले हेरेको कुरा मेरो श्रीमानलाई सामाजिक मिडिया सञ्जालबाट गाली नगरिदिनुहोस् भनेर कहीँ न कहीँ प्रेम त छुपेको छ होइन। तथापि कागजी प्रेमले डिभोर्सले त कुनै अर्थ राख्दैन, दिलमा बाँधिएको प्रेमलाई कागजले तोड्न सक्दैन। हाम्रा बाजे हजुरबाको पालामा त यस्ता डिभोर्स त हुन्न थियो हेर्नुहोस् होइन। उनीहरूले यो कुराहरू चाहिँ अब सिस्टम बनाएको नीतिलाई अवलम्बन गरेको अवस्था हो। तर मलाई के लाग्छ भन्दा एलिना चौहानमा आफ्नो श्रीमानप्रति अगाध प्रेम र सम्मान भएको अवस्था अझै पनि छ। तथापि चाहिँ के भन्दा उनलाई चाहिँ श्रीमानले आफ्नै श्रीमतीलाई बुझ्न नसकेको वास्तविकताको धरातलले यो सम्बन्ध विच्छेद गरेको अवस्था पक्कै पनि हो भने मेरो चाहिँ अन्तरात्मामा रहेको एउटा चाहिँ ईश्वरले चाहिँ मलाई चाहिँ गजगजाएको पक्कै पनि हो। हेर्नुहोस्,
अब यति बेलाको खण्डमा डिभोर्सको मुद्दा उहाँले हालिसक्नु भएको छ, डिभोर्स हुन्छ होला। त्यो खण्डमा उहाँहरू श्रीमान श्रीमती हो, बीचमा कारणवश उहाँहरू बीचको सन्तान पैदा हुने कुनै बाटो भइसकेको रहेछ भने यति बेला त्यो सन्तानको जिम्मा कसले लिने?
त्यो दुवै लिनुपर्छ सन्तानको जिम्मा। अब किन भन्दा आमाको कोखमा अब त्यो के छ कसो छैन व्यवहारिक कुरा हो, हामीले त्यो बुझाए पनि छैन। त्यो खालको कुरा त जिम्मेवारी हुन्छ, बुवाले लिनुपर्छ जिम्मेवारी, विष्णु सापकोटाले लिनुपर्छ। हेर्नुहोस्, यो कागजी सम्बन्ध विच्छेदले चाहिँ अब चाहिँ आफ्नो वंश, आफ्नो अंश, आफ्नो रगतको चाहिँ प्रतिकार गर्न त कसैले सक्दैन, कसैले सक्दैन, नेभर। त्यो हुनाले यो सम्बन्ध बन्छ, लालन पालन शिक्षा दीक्षा आफ्नो चाहिँ अभिभावकीय भूमिका त ग्रहण गर्नु नै पर्दछ, लालन पालन चाहिँ उनले गर्नु नै पर्दछ। यो त नीतिसङ्गत विधिसङ्गत र मानव सम्मत कुराहरू। बच्चा बच्ची भनेको त अब त अबोध होइन, दुवैको चाहिँ साझा एउटा चाहिँ के वंशको चाहिँ उदय भएको अब हुन्छ, जो छोरा भए पनि छोरी भए पनि।
त्यसैले यो दुवैको साझा दायित्व बन्छ र उसले संरक्षकत्व र अभिभावकत्व र माया प्रेम र स्नेह पाएर अगाडि बढ्ने चाहिँ वातावरण बन्छ नै।
अब नेपाल फर्केको निकै लामो समय बितिसक्यो र यति बेला मात्रै मुद्दा प्रक्रिया अगाडि बढ्दै गर्दा चाहिँ कतिपयले के भन्छन् भने उनी पनि अलिकति शङ्कामा थिए, मेरो पेटमा बच्चा थियो कि भन्ने खालको उहाँको मनमा थियो होला र लामो समय कुर्नुभयो, अन्त त्यति बेला फाइनल भइसकेपछि मात्रै मुद्दा हालेको हो कि भन्ने खालको प्रश्न पनि उठ्न थाल्यो।
अनि अब यो तपाईँको अन्तर चाहिँ समीक्षाका कुरा हुन्। अब अहिलेको चाहिँ जमानामा तपाईँको के त भन्दा गर्भधारणका कुराहरू होइन, अब चाहिँ के भन्दाखेरि अब एकअर्कामा माया प्रेम, अब प्रेम नभइकन त चाहिँ संसर्ग, प्रेम भएपछि सम्बन्ध हुन्छ, प्रेमको सम्बन्धले संसर्ग हुन्छ, संसर्गको सम्बन्धले सन्तान जन्मिन्छ। यो त पाठ हो नि त। त्यसले गर्दाखेरि त्यो कुरा के हो कसो भन्दा अब व्यक्तिगत जीवनतिर नलागौँ होइन। अब चाहिँ एलिनाको चाहिँ भावी जीवन सुखद, ऐतिहासिक र राष्ट्र र मुलुकको हितार्थ उहाँको चाहिँ गुन्जायमान गीतले चाहिँ गुन्जायमान गरोस् र भावी जीवन सुखद रहोस् भन्ने शुभकामना दिन चाहन्छु।
हस्, महत्त्वपूर्ण समय समाजको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी।